नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 2 मा रहेको पाठ 1 हाम्रा मान्यजनहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई। आज हामी हाम्रा मान्यजनहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। मान्यजन भनेको के हो त? मान्यजन भन्नाले हामीले आदर गर्नुपर्ने व्यक्तिहरू, जस्तै आमा, बुबा, मामा, काका, दाई, दिदी आदि पर्नुहुन्छ। यी बाहेक हामीले हाम्रा गुरुबा, गुरुआमा लगायत हाम्रा छिमेकमा बस्ने मानिसहरूको पनि आदर गर्नुपर्छ। हाम्रो उमेरभन्दा माथिका सबै व्यक्तिहरूलाई हामीले आदर गर्नुपर्छ। यी व्यक्तिहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्दछ। उहाँहरूलाई नै हामी मान्यजन भनेर बुझ्दछौँ। आज हामी हाम्रा मान्यजनहरू को हुन् र उहाँहरूलाई कसरी सम्मान गर्नुपर्छ भनेर अध्ययन गर्न गइरहेका छौँ। आज म तपाईहरूलाई काका र रमेशको कुराकानी सुनाउन गइरहेको छु। आज काका र रमेशले के को बारेमा कुरा गर्नुहुँदैछ बुझौँ है त। एक दिन काकाले रमेशलाई पानी लिएर आऊ भनेर बोलाउनु भयो र रमेश रमाउँदै खुसी हुँदै पानी लिएर काकासम्म पुग्यो र रमेशले खुसी हुँदै काकाको सामुन्ने पानी लिएर आयो। तर काकाले पानी सँगसँगै रमेशलाई चुरोट पनि लिएर आउन अराउनु भयो। त्यसपछि रमेश काकासँग चुरोट कस्तो वस्तु हो भनेर कुरा गर्न थाल्यो। रमेशलाई चुरोटको फाइदा बेफाइदा सबै थाहा थियो। फाइदा भन्दा पनि चुरोटका धेरै बेफाइदा छन् र यिनै बेफाइदाहरूको बारेमा रमेशले काकालाई भन्न थाल्यो। उसले भन्यो कि चुरोट खाँदाखेरि दम, खोकी जस्ता विभिन्न रोगहरू लाग्दछ। त्यस्तै धेरै चुरोट, खैनी, तमाखु, सुर्ती जस्ता पदार्थहरू सेवन गर्यो भने क्यान्सर जस्तो डरलाग्दो रोग पनि लाग्न सक्छ भनेर भन्यो। पहिला त काकाले पत्याउनु भएन। पछि जब रमेशले गाउँका अन्य धेरै व्यक्तिहरूका बारेमा जानकारी दिन थाल्यो तब काका रमेशले भनेको कुरामा विश्वास गर्न थाल्नुभयो र उहाँले बिस्तारै बिस्तारै रमेशका कुरा पत्याउँदै जानुभयो र सुन्दै जानुभयो। र अन्तिममा काकाले रमेशलाई भन्नुभयो कि अब म चुरोट कहिल्यै खाँदिनँ, चुरोटको धेरै बेफाइदाहरू रहेछन् भनेर। त्यसपछि रमेश धेरै खुसी भयो आफ्ना कुरा सुनिदिएकोमा र आफ्ना कुरा बुझिदिएकोमा। साँच्चै भन्ने हो भने रमेशले भनेको कुरा धेरै सही थियो। खैनी, चुरोट जस्ता पदार्थहरू सेवन गर्यो भने हामीलाई कहिले पनि फाइदा हुँदैन। यसले हामीलाई क्यान्सर जस्तो रोग पनि लाग्न सक्छ। यो कुराहरू हामीलाई हाम्रो मान्यजनहरूले भनिरहनु भएको हुन्छ र कहिलेकाहीँ हामीले पनि हाम्रा मान्यजनलाई यिनै कुराको बारेमा जानकारी दिनुपर्ने हुन्छ। यी मात्रै होइन कि हाम्रा मान्यजनहरूले हामीलाई झगडा नगर्नु, राम्ररी पढ्नु भनेर पनि भन्नुहुन्छ। ती कुरा चाहिँ हामीले हाम्रो मान्यजनको सुन्नुपर्छ। हामी विद्यार्थी भएको हुनाले राम्रोसँग पढ्नुपर्ने हाम्रो मुख्य कर्तव्य हो। यो कुरा हामीलाई हाम्रो मान्यजनहरूले भनिरहनु भएको हुन्छ। हामीले यी कुराहरू उहाँहरूको राम्ररी सुन्नुपर्छ र यदि उहाँहरूले केही नराम्रो कामहरू गरिरहनु भएको छ भने ती कुराको बारेमा हामीले पनि रमेशले जस्तै उहाँहरूलाई सम्झाउनुपर्छ। रमेशका पनि केही नराम्रा बानीहरू थिए। ऊ सानो भएको हुनाले धेरै चकचक गर्थ्यो र पढ्न मन गर्दैनथ्यो। र काकाले पनि रमेशलाई सबैसँग मिलेर बस्नु, सबैलाई माया गर्नु, मान्यजनले भनेको कुराहरू मान्नु भनेर सम्झाउनु भयो। र रमेशले पनि अबदेखि मान्यजनहरूले भन्नुभएको कुराहरू सुन्छु, पालना गर्छु र गलत काम गर्दिन भनेर काकासँग कसम खायो। यसरी काका र रमेश फेरि खुसी हुँदै बस्न थाल्नुभयो। यो त भयो रमेशले आफ्नो मान्यजनलाई सिकाएको कुरा र मान्यजनबाट सिकेका कुरा। यस्तै हाम्रो वरपर पनि विभिन्न घटनाहरू घटिरहेको हुन सक्छ। त्यसैले हामीले हाम्रा मान्यजनहरूको कुराहरू सधैँ सुन्नुपर्छ। यही कुराहरू बुझ्दा बुझ्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ, तपाईँले आफ्नो मान्यजनले भनेका के के कुरा मान्नुहुन्छ, कुनै 5वटा लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सल्लाह भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।